च्यादर पो उडाउँदैछ है ग्यास चाहिँ। पलाउनु सुरु भएछ। मैले पाठाहरूलाई आलु परोठा बनाएर सक्दैछु। बिजोग पऱ्यो हाम्रो। हिजो बेलुका पानी आएकोले गर्दा आज बिहान चाहिँ अलिकति छङ्गै छङ्गै भन्दा पनि उक्रिरहेछ। उँभोतिर चाहिँ कुहिरो लाउँदै आउँदो रहेछ कालो कालो। ल मैले चाहिँ गाईहरू सबै दुइसकेँ। अब चाहिँ बिहानको ड्युटी डेरी जानुपर्छ। रन्जु चाहिँ अघि उठेको हुनुहुन्छ, नानीहरूलाई अब खाजाहरू पकाउनु होला। दुध पनि कम्ती घटिसकेको छ, दुध बेसी छैन, कम्ती कम्ती नै छ अहिले। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि बिहानको ड्युटी डेरी है सधैँको जस्तो लाग्दैछु। र हिजो बेलुका चाहिँ अलिक पानी आएकोले गर्दाखेरि बिहान बिहान चाहिँ जाडो अलिअलि हल्का हल्का भइरहेछ है। र आज चाहिँ उक्रिन्छ कि दिउँसो भनेको, हिजो चाहिँ पानी त्यस्तो डरलाग्दो त आउनु सकेन, हावा हुन्डी है। कति जग्गा चाहिँ अब एकदमै बिगार गरेर सिक्किमतिर बेसी बिगार गरेछ, गाडीहरूलाई कुच्याएर है, रुखहरू लडेर, च्यादरहरू छानाहरू उडाएर है, त्यस्तोहरू भएछ नि त। र अहिलेको समय चाहिँ अलिकति खराब खराबै छ भनौँ न अब है, अलिक होसियारै बस्ने जमाना छ है। र अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। भन्दा पनि कालो कालो बादल त आउँदैछ आकाशतिर फेरि आज पनि। धनियाँहरू हामी चाहिँ डायरीमा दुधहरू पनि भरिसक्यौँ अब। ए उयोहरू पनि लडाएछ नि
सबै लडा।
एउटा दुईवटा दुईवटा
त्यो पऱ्याङ त के
भाँच्यो, ए भाँच्यो छ। 6 लिटर ल पवन, 6 लिटर।
अन्त डाँडा
असिना आउँछ है घुम्नु है। असिना आयो भने चाहिँ मटर चाहिँ भुर्कुट बनाउँछ, सेत्तामै बनाइन्छ। चिसो खालको हावा पो आएको है। चराले मटर खान आएको के हो गाडी यहाँनिर आइरह। अरे पाठालाई त दुध खुवाएको त किन प्या प्या गर्दैछ अझै नि। आज चाहिँ अलिक छिटो रेडी भएछ है। गोटे सर छिटो रेडी भने पो ड्राइभरलाई पनि ढिलो हुँदैन। किन भात खाने हिजो बेलुका बेसी खाएर? ल आज चाहिँ रन्जुले बिहानै आलु परोठा बनाएछ नानीलाई स्कुल पठाउनु, तर हामीले पनि खानु पाएँ।
मिठो भएछ।
नै म त आलु परोठा बेस्ट हो मेरो। घाम लाग्यो आज चाहिँ अलिकति तातो हुने रहेछ, घाम अलिअलि हल्का हल्का लाग्दैछ, हेरौँ है। अब घाँसहरू काट्नुपर्छ गाईलाई बाख्रालाई। अब चाहिँ यहीँ काटिदिन्छ आज पनि मम्मीले। सो यहाँ आउँदाको चाहिँ डाङडुङ काटिदिएको, किन भन्दाखेरि चाहिँ यहाँ आउँदा चाहिँ चरा है मटरबारीमा आउँदैन भनेर चाहिँ माथिबाटै देख्छ नि त, काटिदियो भने चाहिँ ढुक्कै खुल्ला हुन्छ।
काकाले घाँस लिएर आइसक्नु भएछ। काकाको त अन्त तल गोठमै छुटाइदिएको छ क्या हौ, ड्रेसहरू त तलै झुन्डिरहेको थियो त।
खाली
काका ड्रेसहरू त तल दैलोमै झुन्डाइदिइरहेको थियो त।
अब दिनमुनि सरिन्छ।
जङ्गलको
होइन,
ठिकै छ, बिहामा जान्दैन फेरि।
जानुपर्छ, जानुपर्छ है,
जानुपर्छ।
धीरे धीरे से मेरे जिन्दगी में।
चाहिँ मैले पाठाहरूलाई चाहिँ दुध खानुको लागि चाहिँ खोलिदिएको कि यहाँ न पाठाहरू चाहिँ दुध खानुको लागि। माउ चाहिँ आजकल म चाहिँ बाहिर निकाल्दिनँ नि त, यिनीहरूलाई चाहिँ भित्रै राखिदिन्छु हो। अनि लु लाग्यो अब दुध खानुको लागि पाठाहरू यस्तो छ, यिनीहरूलाई दुध खान्छ, फेरि बन्द गरिदिइहाल्नुपर्छ यिनीहरूलाई है। यसले त्यहाँ खाँदैछ, यसले यहाँ खाँदैछ, यसको चाहिँ एउटा, त्यसको चाहिँ दुईवटा छ है। बाख्रा गाईलाई दाना राखिदिएँ, यसलाई चाहिँ राखिदिएँ। यो चाहिँ हाम्रो गोरु हो। यो चाहिँ 12 बजीको दाना अनि पानी दिनुपर्छ। 12 बजी चाहिँ यिनीहरूले खान्छ मजाले। कति मिठो कलर छ यो रेनकुलस जेरेनियम फुल्दैछ हाम्रो पनि मजाले। ल आज पनि बेलुकाखेरि चाहिँ हावा हुन्डरी हिजो जस्तै पानी आउला जस्तो भइरहेछ मौसम। के खाएको? पर्ख खाएको अरे भुटेको।
भुटेको।
बाबा आज पनि हावा हुन्डरी आउँछ होला पानी है जस्तो छ त है।
अहिले कि
होइन
यस्तो मात्रै रुच्छ मलाई त।
बसै बसो।
खानु।
आज पनि आउने रहेछ ल जोडले नै हावा हुन्डरी तुफान। यसो विचारमा चाहिँ बेलुका भए आज पनि बेलुकाखेरि चाहिँ हावापानी आउला जस्तो भइरहेको छ मौसम। अब निकै छिप्यो मुलाको बिउ है। बारीमा गएको काम गर्ने नि त्यो खन्नु पर्ने छ। यहाँ खोर्सानी हेरिराखेर जान्छु। खोर्सानी अस्ति पलाउँदै थियो, अब के हुन्छ भन्दा खोर्सानी बेसी पलायो भने चाहिँ सिसा निकालिदिनुपर्छ नि त, नभए चाहिँ खोर्सानी फेरि पिल्सिन्छ भित्रभित्रै। तर चेक गरिवरी जान्छु। मटर पनि कोही त छिप्पिँदैछ अब चाहिँ। अब चाहिँ ए पलाउनु सुरु भयो चाहिँ मजाले नै, तर फेरि झार पनि पलाउँदैछ नि त अन्त। यस्तो झार, यो झार त निकालिदिनु पर्ने हो खास हो भने। उतातिर पलाउनु सुरु भयो चाहिँ निकै नै पलाउँदो रहेछ अब चाहिँ। यहाँ खन्नु पर्ने छ, माथिल्लो पनि खन्नु पर्ने हो खास भने चाहिँ। अब वटावट खनेर चाहिँ अलिक सागसब्जी के के लाउनु पर्ने। उता चाहिँ यहाँनिर अस्ति हल्दी रोपेको है, यहाँनिर यता खन्छु अब चाहिँ। आज नै हावा त जोडै चढ्ने रहेछ त है।
चल्ने रहेछ।
हँ
घाँस काट्ने बानी हराएछ, म त डर पो लाग्छ यस्तो चलाउनु।
के भयो,
घाँस काट्ने
डर लाग्यो बिचरा?
एक वर्षमा बिचरा भन्दा त म त पाँच
हावा चाहिँ यस्तो डरलाग्दो आइरहेछ कि अहिले। आम्मामामा जुन बेलुकाखेरि चाहिँ हावा हुन्डी गर्ने हो कि अहिलेदेखि हावा चल्दैछ, त्यो गरेर चाहिँ खनेर सकेँ। यहाँनिर खनिदिउँ भनेको रन्जु चाहिँ फेरि ग्यासको गाडी आयो भनेर ऊ चाहिँ ग्यास लिनु गयो नि त, ए के अरे ग्यास थाप्नु। अनि म चाहिँ यहाँनिर अब अलिक घाँस सफा गरेर यहाँ खनिदिउँ भनेको। के डरलाग्दो हावा चल्यो ल, ओए लु हावा के डरलाग्दो चल्यो, बिगार गर्छ होला यो हावाले चाहिँ। छु फेरि हावा चल्नु थाल्यो। आम्मामामामा आज पनि हावाले बिताउने रहेछ। छु आज पनि चिसो जाडो मौसम, पानी आउँछ होला बेलुका चाहिँ। यसो विचार गर्दा चाहिँ हावा हुन्डी चलेको छ त्यस्तै।
दाउरा ओसार्दैछ, ग्यास थप्नुको लाइन लागिरहेको छ, ग्यासको गाडी आउँदैछ अरे, तर ग्यास छैन पनि भन्दैछ। हेरौँ है ग्यास चाहिँ खाडी देशमा लडाइँ चले पनि हाम्रोतिर चाहिँ ग्यास आज आयो, न बिजोग थियो ग्यासको चाहिँ, ग्यास नपाएर बिजोग थियो नि है एकदम। ग्यास आएछ राम्रो भयो। ल ग्यास दाउरामा पकाएर खानु जसम्म त भइसकेछ अन्त, धन्न आयो यहाँ ग्यास चाहिँ। होइन त्यहाँ नचढ, त्यहाँ चढ्नु हुँदैन, उपद्रो नगर।
चढ बरु माथि। त्यसो गर्नु हुँदैन, कोर्यो भने मार्छ है।
ल पानी फेरि आउने रहेछ आज। दाउरा ओसार्ने अरे यहाँनिर, दाउरा ओसारिसकेको छ। कति छ अरे
बस्नु हुँदैन नि। एक अँगालोमा उठ्छ।
एक औँलामा उठ्छ होला हौ।
दुई अँगालो बनाएको छु नि त। एकदमै ग्यास आयो भनेर त राख्नु पऱ्यो नि, थारू गर्नु पऱ्यो।
आज पनि हिजोकै जस्तो मौसम होला जस्तो छ है बेलुका बेलुकाखेरि चाहिँ। हिजो त यति बेला तर अन्धकार भएको थियो, आज त्यस्तो अन्धकार त भएको छैन है। तर आकाशतिर चाहिँ पुरै कालो बादल चाहिँ उडेर अघि चाहिँ हावा पनि डरलाग्दो आइरहेको थियो है। र अब चाहिँ हामी घरमा बारीको काम गरेर पनि घरमा आइसकेको छौँ हो। अनि घरमा चाहिँ के के बिगार गरेछ भन्दाखेरि चाहिँ अघिको हावाले हाम्रो यहाँनिर उयो पनि यसरी सबै झारिँदैछ है। हावा पनि कस्तो आएको नि। आज पनि हाम्रोतिर चाहिँ हेर्नुहोस् है, मौसम चाहिँ हिजो जस्तो भइरहेको छ, एकदमै पानी आउला जस्तो है। हावा हुन्डरी चाहिँ एकदम बेसी है, डरै मर्दो एकदमै भइरहेको छ। लु पाठाहरूलाई अब दुध दिने, पाठा छोडिदिइसकेछ, रातिको दुध एकताल दिनुपर्छ है। मजा चाहिँ यहाँ एकताल दुध खुवाएर चाहिँ त्यहीँ छोपिदिनुपर्छ। आम्मामा हेर्नु न सुरु भयो फेरि अब स्वाँ गरेर। आम्मामा लु हेर्नु त फेरि हाम्रोतिर चाहिँ हावा हुन्डरी आएर चाहिँ डरलाग्दो हावा है, पानी आउला जस्तो त भइरहेछ। पानी मात्रै आयो भने त ठिकै छ है, हावा हुन्डरी आएर रुखहरू भाँचेर हाँगाहरू आएर है घरहरू बिगार्छ, च्यादर उखाएर लान्छ भन्ने चाहिँ यति साह्रो डर भइरहेछ कि। लु हेर्नुहोस् त आम्मामामा लु के चाहिँ गर्नु आँट्यो यस्तो डेन्जर है। अब चाहिँ समय चाहिँ बिस्तारै बिस्तारै अब भन्थ्यो नि उहिलेको बुढो पाखाले है, समय अब सकिँदै गएको भनेको हो नै रहेछ कि जस्तो लाग्दैछ अहिले चाहिँ। अब यो समय हेर्दाखेरि चाहिँ हेर्नु न आम्मामामामा कस्तो डरलाग्दो हावा हुन्डरीको साथमा चाहिँ अब पानीहरू पनि आउँदैछ। पानी त केही छैन, अब हावा हुन्डरीले चाहिँ यति साह्रो है बिगार गर्छ, अब डरसरी बनाउँछ नि त, त्यस्तो भइरहेछ एकदमै। लु बिजोग पऱ्यो हाम्रोतिर चाहिँ। लु हावा हुन्डरी आएर चाहिँ हामीलाई चाहिँ लाने रहेछ अब चाहिँ। पहिला पहिला हामी सानोहरू हुँदादेखि अहिलेसम्म चाहिँ मैले यति साह्रो हावा हुन्डरी है आएको चाहिँ मैले चाल पाएको थिइनँ। र अहिले चाहिँ हेर्नु न अब यो उमेरमा चाहिँ आम्मामामा यति डरलाग्दो हावा हुन्डरी पनि साथमा हेर्नु न अब कालो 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 आकाशतिर कालो भएर आएको छ हो। हावा यसरी आइरहेको छ। बारीमा जानु पनि डर छ, अलिकति बाख्रालाई घाँस काटेर हालिदिउँ भनेको रुखहरू लडेर ड्याम्मै भेट्छ भन्ने डर भयो नि त हौ। च्यादर पो उडाउँदैछ त अन्त ऊ, पन्डाङ्रा गर्नु गर्दैछ त ऊ। के गर्नु आँट्यो है, अन्त्र्याङ अन्त्र्याङ गर्दैछु म। हावा पनि त कस्तो गुन्जिँदैछ अन्त कुन के चाहिँ गर्नु आँट्यो लु। यता आएन है, त्यो उँभै यो रुखतिर आउँछ एकछिनमा। बेलुकाखेरि चाहिँ पानी आउला जस्तो भइरहेछ, डरसरी हाम्रो घरको मान्छेहरू सबैजना यहाँ बसेर बात मारिरहेको छौँ हो। यस्तो भइरहेछ अन्त